तपाईहरू सबैलाई स्वागत छ। छुटकाराको इतिहास श्रृङ्खलाप्रति उत्कट इच्छा राख्नेहरू कहाँ पनि यो पुगोस् भनेर म अनुरोध गर्दछु। मैले आग्रह पनि गरेको थिएँ। त्यसै क्रममा तपाईहरू आज यहाँ हुनुहुन्छ। धन्यवाद तपाईहरूलाई। हामी कुनै पनि औपचारिक परिचय बिना नै सिधै विषयवस्तुमा जानेछौँ। पछिल्लो पटक हामीले छुटकाराको इतिहास वा भनौँ वंशावलीहरू मार्फत छुटकाराको कार्यको विषयमा हेर्यौं, जसको लागि हामीले उत्पत्ति 5:11 अनि मत्ती 1 अध्यायहरूबाट हेरेका थियौं, हैन त? यो समय चाहिँ हामी छुटकारालाई उजाड स्थान मार्फत बुझ्नेछौँ। यसलाई हामी येशूसँग उजाड स्थानको यात्रा अथवा उजाड स्थानमा येशूको खोज जस्ता शीर्षक पनि दिन सक्छौँ। अनि यहाँ उजाड स्थानको मानचित्र र शीर्षक छ। म यो पुस्तकबाट सिकाउँदैछु। रेभरेन्ड अब्राहम पार्कद्वारा लेखिएको यो राकोको करार भन्ने पुस्तक, यो चाहिँ श्रृङ्खलाको दोस्रो पुस्तक हो। यो पुस्तकलाई धेरै मानिसहरूले खरिद गर्नको कारण यो मानचित्र भएर हो। हुन त यो पुस्तकमा भएको विषयवस्तुलाई यो चित्रले वर्णन गर्छ नै। यो चित्रको शीर्षकमा प्रस्थान र उजाड स्थानको यात्रा भन्ने छ, तर मेरो लागि यो चित्र चाहिँ मेरो जीवन, येशू क्रिस्टमाथिको विश्वास अनि क्रिस्ट येशूमा हुने मेरो हिँडाइ र यात्राको नक्सा हो। प्रेरित 7 अध्यायको 38, प्रेरित 7 अध्यायको 38 पद यसले भन्छ, हामी बाइबललाई नै पल्टाउँ। यी तिनै मोशा हुन् जो उजाड स्थानमा भएको समुदायमा, यो एक्लेसिया हो। यहाँ भएको समुदाय एक्लेसिया हो। यो ग्रीक भाषामा एक्लेसिया हुन्छ, जसलाई मण्डली जनाउन पनि प्रयोग गरिन्छ। एक्लेसिया दुई शब्द मिलेर बनेको संयुक्त शब्द हो भने एकले केहीबाट वा केहीदेखि भन्ने हुन्छ भने क्लेसिया कालेओ भन्ने मूल शब्दबाट आएको हो, जसको अर्थ बोलाउनु भन्ने हुन्छ। तसर्थ एक्लेसियाको शाब्दिक अर्थ बोलाइएकाहरू भन्ने हुन्छ। तपाई र म पापको बन्धनदेखि, संसारको पापदेखि बोलाइएकाहरू हौं। यो सन्दर्भमा इस्राएलीहरू मिश्रबाट बोलाइएका हुन्। त्यसै कारणले उनीहरूलाई त्यो बोलाइएकाहरू भनी भनिएको छ। त्यसलाई नेपालीमा भेला, समुदाय अनि मण्डलीसम्मको रूपमा पनि अर्थ लगाइएको छ। तसर्थ यी तिनै मोशा हुन् जो उजाड स्थानमा भएको समुदायमा स्वर्गदूतसँग थिए, जुन स्वर्गदूतले सिनाई पर्वतमा र हाम्रा पुर्खाहरूसँग बोलेका थिए। त्यसै कारणले उजाड स्थानमा हिँडिरहेका इस्राएलीहरूलाई विचारमा राख्दै आज हाम्रो जीवनमा मण्डलीमा भएको जीवनमा लागू गर्न सकिन्छ। हामी यो बोलाइएका समुदाय हौं। प्रकाश 11:8 पनि यसो भनेको छ, तिनीहरूका लासहरू त्यस ठुलो सहरको सडकमा पडिरहेछन्, जुन सहरलाई दृष्टान्तको रूपमा सदोम र मिश्र भनिन्छ, जहाँ तिनीहरूका प्रभु क्रुसमा टाँगिनु भएको थियो। हाम्रा प्रभु वास्तवमा सदोम र मिश्रमा टाँगिनु भएको होइन, तर यसले आलंकारिक रूपमा र यसको आत्मिक महत्व अनुसार सदोम र मिश्रलाई पापको त्यो ठाउँहरूको रूपमा औल्याएको हो जसको कारण प्रभु क्रुसमा टाँगिनु पर्यो। त्यसै कारणले मिश्रले पापको त्यो संसारलाई औल्याउँदछ जहाँ हामी दासत्वको बन्धनमा थियौं। तर निस्तारको थुमा मार्फत यूहन्नाको सुसमाचारमा बप्तिस्मा दिने यूहन्नाले येशू नै त्यो थुमा हुनुहुन्छ जसले संसारको पाप उठाइ लानुहुन्छ भनेर गवाई दिन्छन्। तसर्थ थुमा जो ख्रीष्ट हुनुहुन्छ उहाँ मार्फत हामी उजाड स्थानमा बोलाइएका हौं। त्यसै कारण यो उजाड स्थानको यात्रा त्यो यात्रा हो जुन मिश्रबाट सुरु भई कनानसम्मको हुनेछ। अनि यो यात्रा सोझो यात्रा होइन, तर यो 40 वर्षको धेरै नै लामो यात्रा हो। घुम्दै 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 पछि दक्षिणतिर भई कनानसम्मको थियो यो यात्रा। यसरी नै विश्वासका हाम्रा यात्रा पनि त्यस्तै कठिन हुने रहेछन्। हामी यसबाट के सिक्छौँ त? पहिलो पाल हालेदेखि 42औं पालको स्थान जुन चाहिँ कनानको गिलगालको स्थानमा थियो। यो प्रक्रियाबाट हामीले सिक्न सक्ने कुरा भन्नु नै विश्वासको हाम्रो यात्राको प्रक्रिया परमेश्वरको छुटकाराको कार्य हो। मैले अगाडि नै उल्लेख गरे अनुसार हाम्रा काम भन्नु नै उजाड स्थानमा येशूलाई खोज्नु हो। यो उजाड स्थानमा येशू कहाँ हुनुहुन्छ? यो यात्राको नक्सा जे झैँ देखिन्छ भन्छन्, तर त्यो होइन। हामीले येशूलाई त्यसरी नै हेर्ने होइन, तर हामी एकपछि अर्को चरण चरण भएर जानुपर्छ। यहाँसम्म कि उजाड स्थानको यात्रा सुरु र अन्तको कोष्टकले येशूको बारेमा के भन्छ भनेर हेर्नु पर्दछ। त सुरुमा हामी आरम्भको कुरालाई हेर्नेछौँ। उजाड स्थानको यात्रा किन आवश्यक पर्यो त? यो किन आवश्यक थियो? के यो परमेश्वरको योजना थियो अथवा यो कसैको अनाज्ञाकारिताको परिणाम वा सजाय मात्र थियो कि, अथवा भनौं आकस्मिक रूपमा केवल हुन आयो त? आऊ हामी उत्पत्ति 15 को 13 देखि 16 लाई हेरौं। उत्पत्ति 15 को 13 देखि 16। यो परमेश्वरले अब्राहमलाई दिनुभएको करार हो। यो चाहिँ राकोको करार। यतिखेर परमेश्वर अब्राहमलाई दुई कुरा प्रतिज्ञा गर्न आउनुभयो। परमेश्वरले म तिमीलाई सन्तान दिन्छु भन्ने प्रतिज्ञा गर्नुभयो। यसलाई हामीले वंशावलीको अध्ययन गर्ने क्रममा बिउ वा सन्तानको प्रतिज्ञा भनी अध्ययन गरेका छौँ पहिला नै। यतिखेर परमेश्वरले भन्नुभयो कि आकाशका तारा जत्तिकै तिम्रा सन्तान हुनेछन्। अनि त्यस पछाडि उहाँले म तिमीलाई भूमि दिनेछु भनी भन्नुभयो। आफूसँग एउटा पनि सन्तान नहुँदा परमेश्वरले म तिमीलाई सन्तानहरू दिनेछु भनी भन्नुभएको कुरालाई उनले विश्वास गरे अनि उनको त्यही विश्वासलाई परमेश्वरले धार्मिकता गर्नुभयो। अनि परमेश्वरले भन्नुभयो म यो भूमि दिनेछु। हाम्रो विचारमा हाम्रो सन्दर्भ अनि सम्भाव्यताको आधारमा कुन चाहिँ सजिलो हुनेछ होला? तपाईँ करिब 90 वर्षको हुनुहुन्छ अनि परमेश्वरले आएर तपाईँलाई तिमी धेरै धेरै सन्तानहरूका पिता हुनेछौ भन्नुभयो भने, जबकि अझैसम्म तपाईँको एउटै पनि सन्तान छैनन्, के तपाईँ भए विश्वास गर्नुहुन्थ्यो होला? अथवा भूमि दिन्छु भन्ने कुरामा विश्वास गर्नुहुन्थ्यो कि? कुन चाहिँ सजिलो होला? मेरो विचारमा भूमि दिने कुरा सजिलो होला, तर पनि अब्राहमले परमेश्वरलाई प्रश्न गरेका छन्। परमेश्वरले म तिमीलाई धेरै सन्तानहरूका पिता तुल्याउने छु भनी भन्नुहुँदा अब्राहमले विश्वास गरेर आमेन भनेका छन् अनि परमेश्वरले विश्वास गरेर धर्मी भएका छौ भन्नुभयो। तर परमेश्वरले म तिमीलाई भूमि दिन्छु भनी भन्नुहुँदा परमेश्वर तपाईँले मलाई भूमि दिन्छु भनेको कुरा म कसरी थाहा गर्ने? अनि परमेश्वरले उनलाई बलिदानको लागि सामग्रीहरू जम्मा गर्ने निर्देशन दिनुभयो। 12 पदमा भनेको छ, सूर्य उदाउँदा अब्राहम मस्त निन्द्रामा परे अनि डरलाग्दो र घोर अन्धकारले तिनलाई छोप्यो। अनि त्यस पछाडि परमेश्वर 13 देखि 16 पदमा अब्राहमसँग बोल्नुभयो। अनि 17 पदमा सूर्य अस्ताएपछि जब अँध्यारो भयो तब मासुका टुक्राहरू बीचबाट धुवाँ आइरहेको आगोको एउटा मकल र बलिरहेको एउटा राको छिरी गयो। त्यसै दिन परमप्रभुले अब्राहमसित यसो भनेर करार बाँध्नुभयो, तेरा सन्तानहरूलाई मिश्र देशको नदीदेखि महानदी युफ्रेटिससम्म यो देश मैले दिएको छु। परमेश्वरले सम्झौता गर्नुभएको तरिकाको कारण यसलाई राकोको करार भनी भनिन्छ। जे भए तापनि यो करारको विषयलाई हेरौँ 13 देखि 16 सम्म। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्, जुन देश तिनीहरूको होइन, र त्यस देशका मानिसहरूका कमारा कमारी हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्। त्यो त मिश्रमा हुने बेलाको कुरा हो। यो चाहिँ अब्राहमसँग इसहाक र इस्माएल हुनुभन्दा अघिको कुरा हो। परमेश्वरले अब्राहमलाई तेरा सन्तानहरू मिश्रीहरूको दासत्वमा 400 वर्ष हुनेछन् भनी भन्नुहुन्छ। अनि 14 पदमा भनेको छ, तर तिनीहरू जुन जातिका दास बन्नेछन् उनीहरूको पनि म इन्साफ गर्नेछु र पछिबाट तिनीहरू धेरै सम्पत्ति लिएर निस्किआउनेछन्। अनि के भयो त? इस्राएलीहरू मिश्रबाट निस्केर आउँदा मिश्रीहरूले उनीहरूलाई आफ्ना धेरै धन सम्पत्तिहरू दिएर पठाए। परमेश्वरले त्यसको बारेमा पहिल्यै भनिसक्नु भएको थियो। 15 पद, त चाहिँ आफ्ना पितृहरूका शान्तिसित जानेछस्, तेरो पुरो बुढेसकालमा त गाडिनेछस्। हामी मुख्यतः 16 पदलाई हेर्नेछौँ। चौथो पुस्तामा तेरा सन्तानहरू फेरि आउनेछन्, किनकि अमोरीहरूको धर्म अहिलेसम्म पुरा भएको छैन। चौथो पुस्तामा उनीहरू फर्केर यहाँ आउनेछन्। यहाँ भनेको कनानमा हो। चौथो पुस्तामा उनीहरू फर्केर यहाँ आउनेछन्। त्यो चाहिँ प्रस्थान उजाड स्थान भएर कनानमा फर्किने यात्रा हो। संकेत वा प्रश्न चाहिँ चौथो पुस्तामा छ। को होला चौथो पुस्ता? अब्राहमलाई तेरो चौथो पुस्ता भनेर भन्नुभएको छ। यसरी हेर्दा अब्राहम पहिलो पुस्ता हुन् भने परमेश्वरले तेरा करारका सन्तानहरू भन्दै अब्राहमसँग भन्दै हुनुहुन्छ। त्यसपछि इसहाक दोस्रो पुस्ता हुन्। तेस्रो हुन त इसहाकका सुरुमा दुई छोराहरू थिए, पहिलो चाहिँ एसाव थिए भने दोस्रो याकूब। तर अन्तत याकूबले जन्माधिकार परमेश्वरको करार हात पारे। समस्या चाहिँ यहाँ हो कि याकूबका 12 छोराहरू एक छोरी छन्। परमेश्वरले भन्नुभएको त्यो चौथो चाहिँ को हो त? यहाँ भनेको छ चौथो पुस्तामा तिनीहरू फर्किने छन्। याकूबका कुन चाहिँ छोरा कनानमा फर्केका हुन् त? तपाईलाई थाहा छ? तपाई लाज मानेर जवाब दिइरहनु भएको छैन, तर तपाई ठिक हुनुहुन्छ। कोही पनि आएनन्। हो, त्यो चौथो पुस्ताका छोराहरू सबै नै मिश्रमा मरे, त कोही पनि आएनन्। तर को चाहिँ त्यो चौथो पुस्ता हो त? तपाईले यहुदा हो कि भनेर विचार गर्नुभएको होला, किनभने मत्ती 1 अध्याय अनुसार यहुदा नै त्यो वंशलाई अगाडि बढाउने व्यक्ति हुन् भनिएको छ। यो नै त्यो वंश हो जसबाट येशू ख्रीष्ट जन्मनुभयो। तर पहिलो इतिहास 5 अध्यायको 1 ले हामीलाई भन्छ कि ज्येष्ठ पुत्र वास्तवमा योसेफ हुन्। त यो मध्ये को त? विश्वासको वंशावली अनुसार हिब्रू 11 अध्यायको वर्णनले भन्छ कि यो योसेफ हुन्। तसर्थ यो किन महत्त्वपूर्ण छ त भन्दा, जब हामी परमेश्वरको करारको विषयमा कुरा गर्दा करारमा भइरहनु पर्ने मुख्य कुरा भन्नु नै विश्वास हो। त्यसै कारणले गर्दा हामी परमेश्वरका सन्तान, परमेश्वरका सन्ततिहरू वा अब्राहमका छोराहरू भनी कहलाइएका हौं। तपाईको विषयमा मलाई थाहा छैन, तर मेरो सन्दर्भमा भन्नुपर्दा म भित्र यहुदी रगत छँदै छैन भन्ने कुरामा म 99.99% निश्चित छु। यो हिसाबमा हेर्दा म कुनै पनि रीतिले अब्राहमको सन्तान वा छोरा हुन सक्दिनथे। जे भए तापनि गलातीको पुस्तकमा पावलले भने झैँ येशू ख्रीष्ट माथिको विश्वास मार्फत हामी अब्राहमका सन्तान भएका छौँ। यो विश्वास नै हो जसले तपाईलाई आधिकारिक पुत्र बनाउँछ। विश्वास भएका योसेफलाई त्यसरी नै समावेश गरिएको छ। यी कुराहरूलाई यतै कतै बिसाएर अघि बढौँ। हामी अर्को कुरालाई विचार गर्न सक्छौँ। कनानमा फर्केर आउने त्यो को होला? कनानमा फर्कनलाई महत्त्वपूर्ण भूमिका खेल्ने को होला? यो चाहिँ योसेफ हुन्। आऊ हामी उत्पत्ति 50 अध्यायलाई पल्टाउँ। उत्पत्ति 50 को 22 पददेखि हेरौँ। उत्पत्ति 50 को 22 पद, योसेफ र तिनका बाबुका परिवारहरू मिश्रमा बसे र योसेफ 110 वर्षसम्म बाँचे। योसेफले अफ्राइमको पनातीसम्म पनि देखे। मनस्सेका छोरा माकीरका भर्खर जन्मेका बालबच्चा पनि योसेफकै घुँडामा राखिए। तब योसेफले आफ्ना दाजुभाइहरूलाई भने, मेरो मर्ने बेला भयो, तर परमेश्वरले निश्चय नै तिमीहरूको हेरविचार गर्नुहुनेछ र उहाँले अब्राहम, इसहाक र याकुबसित शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशमा यस देशबाट तिमीहरूलाई लैजानुहुनेछ। तसर्थ अब्राहमदेखि यो समयसम्मको अवधि कति थियो होला? अझै प्रस्थानको समयसम्म योसेफले नै परमेश्वरले उनीहरूलाई उक्त देशबाट निकाली प्रतिज्ञाको भूमि कनानमा लैजानु हुने प्रतिज्ञा गर्नुभएको छ भनेर सम्झाएका छन्। योसेफले उक्त कुरा सम्झनामा ल्याएर एक थोकको प्रतिज्ञा गरेका छन् कि अनि योसेफले इस्राएलका सन्तानलाई किरिया हाल्न लाएर प्रतिज्ञा गरे, परमेश्वरले तिमीहरूको हेरविचार गर्नुहुन्छ र त्यो बेला तिमीहरूले मेरा अस्थिहरू यहाँबाट लैजानु। यसरी योसेफ 110 वर्षको भएर मरे र उनीहरूले तिनको लास सुगन्धित लेप मलेर बाकसमा हालेर मिश्रमा नै राखे। त्यहाँ विशेष गरी शासक वर्गहरूको लासमा सुगन्धित लेप लगाउनु पर्ने परम्परा थियो। यहाँ योसेफले प्रतिज्ञा गर्न लगाए कि परमेश्वरले तिमीहरूलाई निश्चय नै यस ठाउँबाट निकालेर प्रतिज्ञाको भूमिमा लानुहुनेछ नै, अनि यदि त्यसो गर्नुभयो भने भनेका छैनन्, त्यो बेला भनेका छन्, त्यो बेला मेरो अस्थि लैजाऊ, होइन त? हामी मानवहरूलाई सम्झनाको लागि भौतिक वस्तुहरूको दरकार पर्छ। अब मिश्रबाट निस्केर आउँदा योसेफको अस्थिलाई ल्याए त? उनीहरूले ल्याउन सम्झे त? मैले यो प्रश्न किन गर्दैछु भने योसेफ येशूको पूर्व छाया थिए। अनि यो हेर्नुभन्दा अघि यसलाई वर्णन गर्छु।
हाम्रो उजाड स्थानको यात्रा हाम्रो विश्वासको जीवनको यस्तो कुरा हो जसको विषयमा परमेश्वरले पहिल्यै भनिसक्नु भएको छ। यो चाहिँ प्रतिज्ञाको भूमिमा जाने मार्ग हो, जुन हाम्रो लागि चाहिँ स्वर्ग हो। तपाईमा के बितिरहेछ यतिखेर? म विश्वास गर्छु धेरै जसो हामी उजाड स्थानमा नै छौँ। आत्मिक उजाड स्थान जुन चाहिँ मण्डली हो। जब इस्राएलीहरू उजाड स्थानमा आइपुगे उनीहरू अचम्ममा परे। उजाड स्थानमा महिनौ रहनु पर्दा झड्का लाग्यो। उजाड स्थानमा 3 महिना बिताएपछि थाकिसकेका थिए अनि फर्केर जाउँ भन्न थालेका थिए। केही दिनपछि नै पनि फर्केर जाउँ भनिसकेको थिए। तपाईँ र म चाहिँ के भन्छौँ त? तपाईँ र म संसारबाट हाम्रो बन्धन, हाम्रो दुर्व्यसन, पापको लतबाट निस्केर मण्डली आउन थालेपछि वा ईसाई भएपछि, येशूको नामलाई स्वीकारेपछि तपाईँ फर्केर जान चाहनु भएन र अथवा मण्डली उत्साहजनक आनन्दपूर्ण थियो र तपाईँ फर्कन जान नचाहनु भएको हो कि? कसै कसैले मनमा भन्दै हुनुहुन्छ होला, हो त्यस्तै भएर म फर्कन नचाहेको हो। तर नढाँट्नुहोस्, यहाँ थाहा छ म पास्टर भएर पनि वा अरू पास्टरलाई पनि के तपाईँ कहिले फर्कौँ फर्कौँ लागेको थियो भनेर सोध्नुभयो भने जवाफ हो भन्ने हुन्छ। विशेष गरी मण्डलीमा समस्या आएको बेला। मण्डलीमा समस्या हुँदैन र? हर समय हुन्छ, उजाड स्थानको जस्तै। उनीहरू परमेश्वरले म तिमीहरूलाई दुध र मह बग्ने देशमा लाने छु भनेर भन्नुभएकोले आएका थिए। यो कारणले गर्दा उनीहरूको मानस पटलमा केवल दुध र मह मात्रै थियो। अनि तिनीहरू उजाड स्थानमा आइपुग्दा कताको दुध र कताको महमा परे। कसैले मलाई भनेको छ कि जब तिमी येशूमा विश्वास गर्छौ तिम्रा सबै समस्या जानेछन् अनि सबै असल कुरा हुन आउनेछ। तर जब मण्डलीमा आउनुहुन्छ झगडा भएको देखिन्छ। मण्डलीमा आउँदा त्यहाँ पापी मानिस भएको देख्न सक्नुहुन्छ। मण्डलीमा आउँदा तपाईँ स्वयं पनि पापी मानिस भएको थाहा पाउनुहुन्छ। तपाईँ त्यहाँ गनगन गर्नुहुन्छ। तर परमेश्वरले ठिक त्यसै गर्न हामीलाई भन्नुहुन्छ। त्यो एउटा प्रक्रिया हो। त्यसले हामीलाई कनानको भूमिमा जान योग्य बनाउँछ। प्रियहरू, त्यो नै अब्राहमसँग परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा हो। म तिम्रा मानिसहरूलाई मेरा राज्य, मेरा मानिसको रूपमा स्थापित गर्नेछु। तर उनीहरू मिश्रमा गएको हुनु पर्यो, उनीहरू दासत्वमा रहनु पर्यो, अनि मात्रै म उनीहरूलाई त्यहाँबाट निकालेर म नै डोर्याउनेछु। उनीहरू मिश्रमा छँदा उनीहरूले यसलाई पूर्ण रूपमा बिर्सिसकेका थिए। 400 वर्षसम्म कति पुस्ता हो त्यो? त्यहाँ कम्तीमा पनि 10 वा त्योभन्दा बढ्ता पुस्ता भएको हुनुपर्दछ। अनि ती धेरै पुस्ताहरूले परमेश्वरको वचनलाई बिर्सिसकेका थिए, किनभने मिश्रमा छँदा उनीहरू मण्डलीमा जान सकेनन्, उनीहरूले परमेश्वरलाई राम्रोसँग आराधना गर्न सकेनन्, तिनीहरूले विश्राम दिनलाई पवित्र राख्न सकेनन्। उनीहरूले मिश्रमा मूर्ति पूजालाई पछ्याएको हामीसँग प्रशस्त पुष्टि र प्रमाणहरू छन्। तसर्थ यी पुस्ताहरूभरि नै उक्त प्रतिज्ञा बिर्सिएको थियो। अब चाहिँ यिनी योसेफ थिए जसले करारलाई सम्झन्छन् अनि मानिसहरूलाई भन्दछन्। त्यसै गरी परमेश्वरले हामीलाई छानेर स्वर्गको राज्यमा प्रवेश पाउने विश्वासको जीवन सुम्पिनु भयो, तर हामीले बिर्सेका छौँ। तर येशू आउनुभयो र योसेफ आफ्नो अस्थिलाई चिन्हको रूपमा छाडेर जानुभए झैँ येशूले क्रुस अनि आफ्नो रगतलाई चिन्हको रूपमा हामीलाई छाडेर जानुभयो, ताकि हामी त्यो सम्झना गर्न सकौँ। योसेफले भने, मेरो अस्थिलाई कनानसम्म लैजाओ। येशूले भन्नुभयो, मेरो वचनलाई ल्याऊ र मेरो आत्मा, पवित्र आत्मा पाओ, यसैले तिमीलाई कनानसम्म डोर्याउँछ। उनीहरूले के गरे? प्रस्थान 13:19 हेरौँ। मोसाले योसेफका अस्थिहरू साथमा लगे, किनकि तिनले इस्राएलीहरूलाई यस कुरामा यसो भनेर शपथ खाएका थिए, परमेश्वरले अवश्य तिमीहरूको हेरविचार गर्नुहुनेछ, त्यस बेला तिमीहरूले मेरा अस्थिहरू यहाँबाट लैजानु। यसरी हेर्दा योसेफको मृत शरीर गाडिएको थिएन भन्न सकिन्छ। उनको शरीरलाई बाकसमा हालेर राखी प्रस्थानको बेला त्यसलाई कनानमा लान पर्खिएको थियो अनि त्यो नै इस्राएलीहरूका लागि चिन्ह हुन आयो। के उनीहरूले उक्त अस्थिलाई कनानसम्म नै पुर्याउन सफल भए के? यस पछाडि हामी योसेफको अस्थिको बारेमा प्रस्थान, लेवी, गन्ती अनि व्यवस्थाभरि नै कहीँ उल्लेख भएको देख्दैनौँ। तर पछि जब उनीहरू कनानको भूमिमा प्रवेश गर्दा उनीहरूले लडाईँ गरी विजय हासिल गरे अनि अन्तमा त्यहाँ बसोबास गरे। यहोशूसम्म पनि मरिसकेका थिए। यहोशू 24 अध्यायमा हेरौँ, 19 पद। 19 पद। यी कुरापछि परमप्रभुका दास नूनका छोरा यहोशू 110 वर्षको उमेरमा मरे। अनि 31 पद, यहोशूको जीवनभरि र यहोशू मरेपछि बाँचेका र परमप्रभुले इस्राएलको निम्ति गर्नुभएका सबै कार्यको विषय थाहा पाएका धर्मगुरुहरूका जीवनभरि पनि इस्राएलीहरूले परमप्रभुकै सेवा गरे। 32 इस्राएलीहरूले मिश्र देशबाट ल्याएका योसेफका अस्थि सकेमका बाबु हमोरका छोराहरूसित याकुबले 100 चाँदीका टुक्रामा सकेममा किनेको एक टुक्रा जग्गामा गाडे। त्यो ठाउँ योसेफको सन्तानको अधीनमा पर्यो। तसर्थ प्रस्थान र उजाड स्थानको यात्राको सुरुवात योसेफको अस्थिबाट सुरु भएको छ भने अन्तमा निचोडको रूपमा पुनः योसेफको अस्थिको कुरा गरिएको छ। यो यात्रा र येशूसँगको व्यवहारमा हामीमा योसेफको अस्थिको के महत्व छ होला त? मैले पहिला नै भनिसकेँ कि योसेफ येशूको नमुना हुन्, येशू क्रिस्टको पूर्व छाया हुन्। उनी प्यारो पुत्र हुन्। पिताद्वारा उनलाई बुट्टेदार लबेदा दिएको थियो। यो लबेदालाई हिब्रूमा क्याटोनेट भनिन्छ भने यो त्यो वस्त्र हो जुन पुजाहारीले लगाउँदथे। यसले पुजाहारीको भूमिकालाई देखाउँछ। पुजाहारीले के काम गर्छ? प्रायश्चितको कार्य। यो लबेदा के भयो त? खोलियो। येशूको वस्त्रलाई के गरियो? यूहन्ना 19:20 देखि हेर्न सकिन्छ। उहाँको भित्री अनि बाहिरी वस्त्रलाई खोलियो त रगतको दाग भएको वस्त्र खोलियो। बलिदानको पशुको रगत, येशूको रगत बलिको थुमा धोका दियो। तपाईलाई थाहा छ को द्वारा धोका दियो? उहाँकै दाजुभाइद्वारा। येशू आफ्नै कहाँ आउनुभयो? येशू यहुदीहरूबाट धोका पाउनुभयो, जो उहाँका आफ्नै थिए, उहाँको आफ्नै आफन्ती दाजुभाइहरू थिए। यी दाजुभाइहरूका प्रतिनिधि को हो? को हो त? योसेफलाई बेच्ने कसको जुक्ति हो? अरू दाजुहरूले त उसलाई मार्न चाहन्थे। यो चाहिँ यहुदा हुन् जसले उसलाई बेचौं भने। येशूलाई बेच्ने जुक्ति कसको थियो? यहुदा भन्ने व्यक्ति नै हो। कतिमा बेचेका? केमा बेचेका? चाँदीको सिक्कामा। यताका यहुदाले चाँदीकै मूल्यमा बेचेका हुन्।
उनी बेचिएका थिए। उनी साधारणतया मारिए। पिताको बुझाइमा योसेफ मरिसकेका हुन् भने येशू अक्षरशः क्रुसमा मारिनुभयो। निर्णयको लागि योसेफ यस मार्फत मुख्य व्यक्तिलाई दियो। निर्णयको लागि येशूलाई पन्तियस पिलातसको हातमा सुम्पियो। यिनलाई काठकोठरी वा भनौं गुफा वा जेलखानमा हालियो भने येशूलाई चिहानमा हालियो। त्योभन्दा अघि येशूलाई दुईजना अपराधीहरूसँग झुन्ड्याइयो। एउटा बचाइयो भने अर्को मारियो। योसेफको सन्दर्भमा उनीसँग पनि दुईजना अपराधीहरू थिए। यहाँ पनि एउटा बचायो भने अर्को चाहिँ मारियो। अनि योसेफले भनेको याद छ नि, मेरो अस्थि वा हड्डी, यो हड्डीको के महत्व छ त? उत्पत्ति 2 अध्यायमा परमेश्वरले स्त्रीलाई आदमको करङबाट बनाउनुहुन्छ। आदमले भने यो त मेरै हड्डीको हड्डी। त्यसको अर्थ के हुनुपर्ने हो त? तपाई श्रीमानहरूले आफ्नी श्रीमतीलाई गएर तिमी मेरो हड्डीको हड्डी हौ भनेर भन्नुभयो भने तिनले के भन्छन् होला? अझ वर्षगाँठमा घोडा टेकेर प्रिय तिमी अति सुन्दरी छौ, तिमी हड्डी जस्तै छौ, के हुन्छ होला? सायद तपाईले उक्त हड्डीद्वारा पिटाइ खान सक्नुहुन्छ। मेडिकल डाक्टरले भनेका छन् कि हड्डीमा रगत उत्पादन हुन्छ भने हड्डी नै तपाईको शरीरको संरचना हो। हड्डी बिना मासु र रगत केही पनि होइन। तसर्थ यो शरीरको संरचना र अति आवश्यकीय कुरा हो। यो अत्यावश्यक भन्ने कुरालाई हिब्रूमा अति अन्तिमको कुरा भन्ने अर्थमा बुझिन्छ। यो चाहिँ अति नै अन्तिम कुरा हो भनेर मैले भने त्यसको के अर्थ हुन्छ? यो अन्तको हड्डी हो भने झैँ हो। यो अत्यावश्यक र अत्यावश्यक रूपले आधारभूत रूपमा भन्ने अर्थ हुन्छ। आदमले स्त्रीलाई तिमी त मेरो हड्डीको हड्डी हो भनिरहँदा तिमी मेरो सार, मुख्य केन्द्रीय व्यक्ति हौ भनेको हो। वाह, यो हो तपाईको श्रीमती। यसरी प्रभावित भएको हुनुपर्दछ। इजिकेलको 37 अध्यायमा हेर्यौं भने त्यहाँ केवल हड्डी मात्र बाँकी रहेका कुरा छन्, तर ती हड्डीहरूलाई जीवनको पानीले स्पर्श गर्दा जीवित भए। अझै अगाडि हेर्ने हो भने निस्तारको समयमा परमेश्वरले आफ्ना मानिसहरूलाई थुमाको हड्डी नतोड भनेर आज्ञा दिनुभएको छ। प्रस्थान 12 अध्यायलाई पल्टाउँ। 46 पद, त्यो एउटै घरमा खाइनेछ, त्यसको मासुबाट केही पनि घरबाट बाहिर नलैजानु, न त त्यसका कुनै हाड भाँच्नु। हेर्नु त, निस्तारको थुमाको लागि भनिएको कुरा किन त भन्ने कुरा कसैलाई थाहा छैन। यो थुमा अथवा अन्य जनावरको जति पनि मासु छन् त्यसको उत्तम भाग भन्ने कुरा हड्डीभित्रको गुदी हुन्छ, होइन र? तपाईलाई मासु मनपर्छ होला, मलाई हड्डी मनपर्छ। उनीहरूले हड्डी भाँच्न पाउँदैनन् अरे, उनीहरूले कसरी मासु खानेछन् होला त? तर पनि तिनीहरूले त्यो पालन गरे। त्यस पछाडि यूहन्ना 19 अध्यायमा येशूलाई क्रुसमा झुन्ड्याइएको कुरा आउँछ। 31 पददेखि, त्यो दिन तयारीको दिन थियो, यसकारण यहुदीहरूले सबातमा मृत शरीरहरू क्रुसमा नरहुन् भनी पिलातसलाई बिन्ती गरे र तिनीहरूका खुट्टा भाँचेर तिनीहरूका शरीर लगिउन् भनी माग गरे। तब सिपाहीहरू आएर उहाँसँग क्रुसमा टाँगिएकाहरूका खुट्टा भाँचे, पहिले एकजनाका त्यसपछि अर्काका। जब तिनीहरू येशू कहाँ आए, तिनीहरूले देखे कि उहाँको मृत्यु अघि नै भइसकेको रहेछ र उहाँका खुट्टा भाँचेनन्। किन उनीहरूले उहाँका खुट्टा भाँचेनन्? किनभने क्रुसमा त्यहाँ सानो ठेउको हुन्थ्यो अनि क्रुसमा झुन्डाइएको व्यक्तिले त्यसमा खुट्टा अड्याएर जिउ तन्काउँदै सास फेर्न सकोस् र पीडामा लामो समयसम्म क्रुसमा बाँचिरहोस्। यो यसरी बनाएको हुन्छ। तर कसैलाई मार्नु नै छ छिट्टै भने तिनीहरूको खुट्टा भाँचिनेछ ताकि उसले त्यो ठेडीलाई ठेल्न सक्दैन अनि अठिएर मर्नेछन्। त्यसै कारणले उनीहरूले तिनीहरूका खुट्टा भाँचे भने येशू चाहिँ अघिबाटै मरिसक्नु भएकोले उनीहरूले उहाँको खुट्टा भाँच्नु परेनन्, अर्थात् भाँचेनन्। अनि 36 पद, उहाँको कुनै पनि हड्डी भाँचिने छैन भन्ने धर्मशास्त्रको वचन पुरा होस् भनेर यी कुरा हुन आए। यूहन्नामा आएर मात्रै ए यसै कारणले पो परमेश्वरले इस्राएलीहरूलाई थुमाको हड्डी नभाँचियोस् भन्नुभएको रहेछ भनेर हामी थाहा गर्न सक्छौँ। उहाँको खुट्टा भाँचिएको भए पुनरुत्थान हुँदा येशू लङ्गडे हुनुहुन्थ्यो भन्ने हो त? त्यसै भएर परमेश्वरले उहाँको खुट्टा नभाँचिएको चाहनु भएको हो त? होइन नि, हो त? भाँचेकै अवस्थामा मर्नु परेको भए तापनि परमेश्वरले सकुशल शरीरमा बिताउन सक्नुहुन्थ्यो। यो हड्डीले सारको प्रतिनिधित्व गर्छ। हामी येशू ख्रीष्टको सारलाई हत्याउने वाला होइनौँ। तसर्थ मेरो हड्डीको सम्झना गर भनेर भन्दै गर्दा अक्षरश उनीहरूले उनको हड्डी वा अस्थिको सम्झना गरेर उक्त अस्थिलाई 16 वर्षसम्म उजाड स्थान हुँदै, लडाईँ हुँदै, बोक्दै योसेफको हड्डीलाई सम्बन्धित ठाउँमा गाडियो। येशूले हामीलाई भन्नुहुन्छ, म जाँदैछु तापनि पवित्र आत्मा पठाइदिनेछु। तिमीहरूले पवित्र आत्मा ल्याऊ र मेरा वचनलाई बुझ, अनि म फेरि तिमीहरू कहाँ आउनेछु। तसर्थ इस्राएलीका लागि हड्डी चाहिँ सम्झना हुन आयो। इस्राएलीको लागि उजाड स्थान मार्फत अनि यहुदी परम्परा, किंवदन्ती अनि लेखहरूले पनि करारको सन्दुकसँगै हड्डीको सहभागिताको बारेमा बताउँछन्। इस्राएलीहरूका लागि हड्डीको त्यति बढ्ता महत्व छ, तर हाम्रा लागि के कुराले सम्झना गराउँछ वा के कुराले उत्साह दिन्छ अनि केले चाहिँ प्रतिज्ञाको भूमि रूपी स्वर्गीय राज्यमा डोर्याउँछ त भन्दा येशूको वचन, येशू को हुनुहुन्छ भन्ने कुराको सारले हो। उहाँ नै परमेश्वरको वचन हुनुहुन्छ। म प्रार्थना गर्छु कि तपाईँ र म यी हड्डीहरू, वचनहरूलाई बोकेका हौँ। उजाड स्थानको जति नै कठिन परिस्थिति भएर जानु परे तापनि यी हड्डीहरूलाई गुम्न नदिउँ। ती हड्डी बोक्नेहरूका लागि यो निकै कठिन भएको हुनुपर्दछ। त्यो करारको सन्दुक बोक्नेहरूका नाम बाइबलमा लेखिएका छन् भने योसेफका हड्डीहरू बोक्नेहरूको नाम उल्लेखसम्म पनि गरिएको छैन। उनीहरूको पहिचान गरिएको र सराहना छैन, तर पनि उनीहरूले त्यो बोके।
यी हड्डीहरूलाई फ्याँकी खाली हात हिँड्दा कति सहज हुँदो हो भनी उनीहरूले विचार गर्नु परेको समय पनि थियो होला। यो बोक्नलाई गरुङ्गो थियो होला अनि कसैको प्रतिनिधित्व गर्नु, कसैलाई धारण गर्नु कति अप्ठ्यारो हुन्छ, होइन? हामीमा पनि यो साँचो छैन र? हामीले येशूको नाउँ निकाल्दा, हामीबाट हटायौँ भने यो संसारमा जिउन सहज हुन्छ भने झैँ लाग्छ। कुनै पनि कुरा गर्न म आफूलाई स्वतन्त्र हुन्छु झैँ लाग्छ। हामीले गर्न नसक्ने एउटा कुरा चाहिँ हामीले हड्डीहरू अन्तसम्मै बोक्ने कुरा हो। हामी यहाँ सुरुदेखिको अन्तिमसम्मको उजाड स्थानको यात्रालाई देख्न सक्छौँ भने यी सम्पूर्ण यात्रामा हामीले अत्यन्त अन्त्यसम्मै येशूको हड्डीलाई बोक्नुपर्छ। यो सम्पूर्ण यात्रामा आज हामी येशूको उपस्थितिलाई देख्ने आशा राखौँ। आज हामी सबै 42 छाउनीको स्थानलाई हेर्नेछौँ। हामी रामासेबाट जानेछौँ भने पहिलो छाउनीको स्थान चाहिँ सुकोत हो। सुकोतबाट 10औं छाउनीको स्थान रेफिदिम हो। हामी अर्को कक्षामा 10औं छाउनीसम्म हेर्नेछौँ अनि त्यहाँ घटेका घटनाका अर्थहरूलाई पनि हेर्नेछौँ। यो कक्षाको निचोडमा साँचो गरी आफैलाई प्रश्न गरौँ, के ममा येशू जिउँदो हुनुहुन्छ? के ममा येशू जिउनु भएको छ त? इजरायलीहरूका लागि योसेफका अस्थि जीवित थियो। परमेश्वरले भन्नुभयो, चौथो पुस्ता कनानमा फर्कने छन्। यद्यपि उनी मरेका थिए, तर उनको विश्वास, उनको सार इजरायलीहरूलाई सम्झना गराउँदै उनीहरूसँगै जीवितै छ, जीवितै रहेका भन्दा बढ्ता गरी। येशू मर्नुभयो वा शारीरिक रूपमा रहनुहुन्न भनी तपाईँ भन्नुहोला, के यो साँचो हो वा येशू जीवितै हुनुहुन्छ? म भन्दै छैन कि योसेफ शारीरिक रूपमा नै जीवित छन् भनेर। उनी मरिसकेका छन्, उनी हड्डीमा छन्। उनको सन्देश, उनको विश्वासद्वारा करार जीवित छ। त्यसै कारणले इजरायलीहरूले बोकेका छन्। येशूको आत्मा हामीसँग छ। उहाँ पुनरुत्थान भई स्वर्गमा हुनुहुन्छ र हामीसँग पनि हुनुहुन्छ। हामी अन्तमा एउटा खण्डलाई हेरौँ, मर्कुस 15 अध्यायबाट। येशू क्रुसमा मर्नु भएपछि पद 43, महासभाका प्रतिष्ठित सदस्य अरिमाथियाका योसेफ, जसले परमेश्वरको राज्यको बाटो हेर्दै थिए, तिनले साहसपूर्वक पिलातस कहाँ गएर येशूको लास मागे। अझै अगाडि हेरौँ। येशू अघि नै मरिसक्नु भएको सुन्दा पिलातस छक्क परे अनि कप्तानलाई आफू कहाँ बोलाएर उहाँको मृत्यु भएको हो कि होइन भनी सोधपुछ गरे। उहाँको मृत शरीर योसेफलाई लैजाने अनुमति दिए। अब यसको बारेमा के त? यहाँ लास भने पनि शरीर हो र यो ग्रिकमा सोमा भन्ने हुन्छ। पिलातसले तिमी उक्त शरीर लान सक्छौ भने, पिलातसले भनेको त्यो शरीर सोमा नभएर पेटोमा हो। यहाँ के फरक छ? अर्को संस्करणमा जाउँ जहाँ यी दुई शब्दहरू अझै राम्रोसँग प्रतिपादन भएका छन्। यहाँ अरिमाथियाका योसेफले 43 पदमा येशूको शरीर मागेका छन् भने पछि 45मा पिलातसले कप्तानलाई सोधेपछि उहाँको मृत शरीर योसेफलाई लैजाने अनुमति दिए। सोमा बनाम पेटोमा। पेटोमा भनेको लास वा मृत शरीर हो। तर अब जब अरिमाथियाका योसेफले माग्दाखेरि यो शरीर मात्रै भनेर मागेका थिए। यो जीवित वा मृत जे पनि हुन सक्छ, तर यो त्यो शब्द हो जसलाई पावलले क्रिस्टको शरीर मण्डलीको लागि प्रयोग गरेका छन्। यो जीवित शरीर हो, जीवित बनाम मृत। येशूको शरीर उप हाम्रो विश्वास के हो त? उहाँलाई विचार गर्दा के उहाँ टाढा हुनुहुन्छ? के उहाँ मृत हुनुहुन्छ? वा उहाँ हाम्रो जीवनको लागि सान्दर्भिक हुनुहुन्न कि? के उहाँ जीवित हुनुहुन्छ? के उहाँ सोमा हुनुहुन्छ? के हामी उहाँको शरीर पो हौँ कि? उजाड स्थानको यात्रा गर्दा यो हो भिन्नता। अर्को कक्षामा हामी उजाड स्थानको यात्रा हिँड्न सुरु गर्छौँ। आऊ हामी प्रार्थना गरेर यो अन्त गरौँ। स्वर्गीय पिता, हाम्रो विश्वासको जीवन जो उजाड स्थानको यात्रा हो, त्यसप्रति विचार गर्न दिनुभएकोमा धन्यवाद दिन्छौँ। हाम्रो यात्रा स्वर्गको राज्यतिर हो। पिता, यो सहज छैन। यहाँ धेरै चुनौतीहरू छन्। कहिलेकाहीँ फर्केर मिश्रमा जान चाहन्छौँ, तर पिता, तपाईँले हामीलाई एक्लो नहिँड्न तर येशूसँग हिँड्नलाई अनुमति दिनुभएकोमा धन्यवाद। हाम्रा जीवनहरूमा भएको येशूको कार्य हेर्नलाई सहायता गर्नुहोस् प्रभु। यो यात्रामा येशू जीवित हुनुभएको देख्नलाई सहायता गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ कि तपाईँ हामीसँग हुनुभएको होस्। कृपा गरी तपाईँ यो कक्षाहरूमा तपाईँको दाससँग हुनुभएको होस्। आजको सन्देश मानिसको मानव ज्ञान र अध्ययनबाट नभएर तपाईँ पवित्र आत्माबाटको हो। हामी प्रार्थना गर्छौँ कि तपाईँको नाउँको महिमा होस्। येशूको नाउँमा हामी प्रार्थना गर्छौँ, आमेन।